नमस्ते, welcome back to my people. आयो हजुर सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु है। अनि आज चाहिँ म जान लागेको गेम हेर्न है, हाम्रो गाउँभन्दा तलतिर तल्फीतिर गेम हेर्न जान लागेको। अनि हेरौँ let's go के हुन्छ कस्तो हुन्छ। अनि हाम्रो ठाउँको भ्यू चाहिँ यस्तो छ, बाटो पुरै यस्तो छ कि हिलो हिलो है। अनि त्यही हो, अनि म चाहिँ जाँदैछु। अनि let's go के हुन्छ। अनि बाटो भनेको यस्तै हो, पुरै एक नाली पुरै पानीको पानी, अनि एक नाली पुरै हिलोको हिलो। यो हो क्या बाटो, असली बाटो भनेको यो हो। गाउँतिर गयो गाइस, यस्तो बाटोलाई भनिन्छ असली बाटो। तर ठिक छ, केही छैन, म कन्फिडेन्स छु, किनकि म यस्तो बाटोमा त कति कुदाइयो कति कुदाइयो, यो त मेरो लागि केही पनि होइन। तर पानी पानीमा हाल्नु पऱ्यो क्या, अलि बाइक पनि फोहोर फोहोर देखिरहेको थियो, त्यो भएर टायर पनि अलिअलि सफा हुन्छ कि भनेर म पानी पानी हाल्दैछु। अनि let's go, अनि के हुन्छ कस्तो हुन्छ, अनि म त्यहीँ पुगेर भिडियो बनाउने छु। अनि यस्तो छ है, माहौल चाहिँ आज राम्रो होला, किनकि आज लास्ट डे हो नि त होइन। लास्ट डे भनेपछि आज चाहिँ फुटबलको अन्तिम दिन हो क्या, अन्तिम दिन हो। त्यो भएर म चाहिँ एक्लै छु है। अनि मेरो साथीहरू, मेरो दाईहरू, मेरो भाइहरू सबै गइसक्नु भएको छ अगाडि। अनि मलाई पनि आउनु अनि त्यहीँ भेटौँला भन्नुभएको थियो। म अलि बाइक सर्भिसिङ गर्नु थियो, किनकि मोबिल चेन्ज गर्नु थियो, त्यो भएर म मोबिल चेन्ज गरेँ, यताउति के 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 गर्दै मलाई ढिलो भइहाल्यो। त्यो भएर तिनीहरू गइसकेका छन् अनि म चाहिँ जाँदैछु। बाटो अब यस्तोमा त फेरि उयो हो क्या होइन, कुदाउनु पर्ने हुन्छ, अनि किनकि चाँडो पुग्नु पर्ने हुन्छ। अनि म बजार पनि जानु छ, किनकि मेरो यो छ नि गाई जुत्ता के जुत्ता पुरै च्यातिएर है, हिलै हिलो भने पुरै जुत्ता च्यातिरहेछ। अनि अस्ति सिलाएको राति भएर होला सायद राम्रोसँग सिलाइदिएन छ, किनकि डोब हुन्छ नि डोब, त्यो डोब चाहिँ टाढा टाढा हाल्दैछ क्या होइन, एकदम टाढा क्या। कति दुईवटा डोब लाग्ने ठाउँ एउटै डोब बनाइदियो क्या, ढिलो भएर क्या। म पनि ठिक छ होला भनेको एक हप्तामै फ्याँक। त्यो भएर बजारसम्म नि यसो पुगौँ भनेर। अनि मेरो अर्को मोबाइल पनि थियो है, त्यो मोबाइल पनि के भयो भन्दा नि मोबाइलै त्यो उयो भइसक्यो क्या, मोबाइलै गइसकेको छ। कहाँ लिनु कहाँ? ए भेडा भेडा आमामा। अनि के भएर चाहिँ यस्तो यस्तो बाटो छ क्या हाम्रोतिरको। तर यस्तोमा के हुन्छ भन्दा नि धेरै जोखिम के, किनकि टायर पङ्चर हुने चान्स पनि धेरै हुन्छ। र अनि एक हिसाबले भन्नुपर्दा चाहिँ के हुन्छ भन्दा नि यस्तो अगाडि सानो ढुङ्गा लाग्यो भने नि यो ह्यान्डल छ नि ल्वात्त यता गइदिन्छ क्या, यता उता गइदिन्छ क्या। त्यो भएर अलि कन्फिडेन्स नभएको मान्छेलाई अलि गाह्रो हुन्छ भनौँ न। अलि यहाँ तलतिरको बजारको मान्छे, बजारतिरको एरियाको मान्छे यहाँतिर बाइक लिएर आयो भने बाटो त एकदम अप्ठ्यारो क्या, लास्टै अप्ठ्यारो छ भन्छन् क्या, किनकि उनीहरूलाई यो बाटो कन्फिडेन्स छैन नि त होइन। अनि जसलाई कन्फिडेन्स छ त्यसलाई सजिलो लाग्ने हो जे काम पनि है। अनि त्यही भएर तपाईँहरू पनि सिक्नु होला, सिक्नुपर्छ यस्तो है, यस्तो यस्तो कुरामा, किनकि जे पनि आफूले सिकेको राम्रो रे क्या होइन। अब नआएर आएन भन्नु र सिकेर मलाई आउँछ त्यो काम गर्छु भन्नुमा धेरै फरक पर्छ क्या होइन। त्यो भएर तपाईँहरू पनि सिक्नुहोस् केही है, तपाईँहरू पनि केही गर्नुहोस्। तर त्यही हो, अहिले मेरो केही छैन। अनि म पनि सहरतिरै काठमाडौँतिरै बस्थेँ है। अनि अब यसो अब गाउँघरतिर आइदिएको कामले न भिडियो बनाउने फुर्सद छ, न बाइक चलाउने फुर्सद छ। ए प्रभु, यहाँ ल्याएर थन्काउने काम भइरहेछ भने है। अनि हाम्रो हिजो चाहिँ मेरो अङ्कलले लानु भएको थियो क्या बाइक, अनि म अलि कामतिर बिजी थिएँ, त्यो भएर मेरो अङ्कलको पनि छ नहुने होइन छ, तर अनि उसको चाहिँ अलि बिल बुक भनौँ न, बिल बुक छैन रहेछ क्या, त्यो भएर अनि बाइक लानु भएको थियो। तर किन स्टार्ट बन्द भयो भन्ने हो कि मायाको रिजर्भमा त आएन।
यो चाहिँ म नुहाउन पर्ने हो, 3 लिटर हालेको हो, नआयो होला। यो क्लच र एक्सिलेटर नमिलेर चाहिँ ऊ भयो कि सँग लागेको थियो, त्यही नै रहेछ। अनि बाटो भनेको यस्तै छ क्या, लास्ट कच्ची है, डबल लोड पनि गाह्रो हुन्छ भने गाह्रो गाह्रो गाह्रो, मलाई त गाह्रो हुन्छ, अरू अब सानो सानो खुट्टावालालाई त के हुन्छ होला हालत। त्यो भएर बाटो चाहिँ लास्ट खराब छ, लास्ट औधा छ। तर मेरो बाइकको रिजर्भमा आएछ। गाह्रो छ गाइज, गाह्रो बाइक चलाउनु पनि। अब अङ्कलले चाहिँ कतिको हालिदियो भन्थ्यो कि अरे, 1 लिटर मैले घरमै हालेर आएको, 6 लिटर हालेर मान्छे ओसारे अरे। ल के भन्नु यार, गाह्रो छ अर्काको बाइक है, गाह्रो छ। अब यो बाइक त मेरै हो, त्यो पनि अब कसैलाई हुन्छ नि त मागेर, अब आज दिन मेरो इमर्जेन्सी छ भनेर लगेको हुन्छ। त्यही माथि माकुरी फेरि कति हालिदिन्छ तेल थाहा छ, 2 लिटर हाल्ने है बेसरी कुदाउने के, अनि भोलि बिहान भोलि बेलुका मात्र ल्याएर ट्याक्कै घरमा राखिदिने। त्यस्तो त भएन नि त गाइस। हामीलाई पनि अब त्यस्तै काम पर्छ कहिलेकाहीँ, तेल भएन भने होइन, गाह्रो हुन्छ नि त। त्यो भएर अलि सिक्नुहोस् के तपाईँहरू पनि होइन, अर्काको बाइक चलाउने मात्रै होइन नि त, उसको पनि पैसा परेको होला, कति सर्भिसिङ गर्नुपर्छ है, अनि सामान चेन्ज गर्नुपर्छ, कहिले के बिग्रन्छ कहिले के बिग्रन्छ होइन। त्यो भएर अर्काको बाइक ल्याइदिएपछि जस्तो छ त्यस्तै, र अब 2 लिटर हालेर ल्याइदिनु भनेको ठाउँमा 1 लिटर थप्दैमा नि केही हुँदैन क्या। आफ्नो काम बन्छ भनेपछि होइन, इमर्जेन्सी काम बन्छ भनेपछि जब 200 लिटर 1 लिटर तेल 200 हाल्दिनँ के हो र थप्दिनँ होइन। त्यो भएर भन्छु म, तपाईँहरू पनि केही सिक्नुहोस् है। अनि मैले पनि हिजो अङ्कलको लगाएको थिएँ है, तर भिडियो बनाउनु पाइनँ किनकि मेरो यो हो क्यामेरा राख्ने नै ठाउँ भएन क्या हिजो। यहाँ हेलमेट मसँग थिएन नि त, सब मेरो अङ्कलसँग थियो, मेरो लाइसेन्स र मेरो बिल बुक अनि मेरो बाइक मेरो हेलमेट सबै क्या, सबै अङ्कलसँग थियो। अनि के भएर म कामतिरै थिएँ, अनि एक्कासी मलाई फोन आयो क्या, मेरो दिदी इन्डिया हुनुहुन्छ नि त होइन। मेरो दिदीले के भन्नुभयो भन्दा नि, त आइज अनि म पैसा हालिदिन्छु अब अनि भनेर म हिजो तत्काल भनेपछि त्यही 2 बजीतिर जानु पऱ्यो होइन बजार। अनि आधी आधी घन्टा भनेपछि 1 घन्टा नि लाग्यो भनौँ न। त्यहाँ 2-3 घन्टा बसेँ किनकि इन्डियाबाट पैसा अलि लेट आउने रहेछ नि त होइन। त्यो भएर 2 घन्टा लेट बसेँ म। त्यो भएर त्यही हो जिन्दगी यस्तै छ। बाटोको हालत लास्ट भेजा हुन्छ क्या। त्यो भएर गाह्रो छ जिन्दगीमा केही गर्न केही है, सोचेर मात्र नहुँदो रहेछ क्या जिन्दगीमा। के गर्छु भन्यो त्यो काम बन्दैन, के गर्छु भन्यो त्यो प्रगति नै हुँदैन, उपत्ति नै लाग्दैन क्या। अब के गरौँ यार, हामी जस्तै युवाले त विदेश बाहेक अरू केही छैन भने के गाइस, केही छैन अप्सन होइन। न कसैको अब भिडियो बनाऊ भने न कसैको सपोर्ट बन्छ, सपोर्ट आउँछ, न कसैको माया सपोर्ट आउँछ। त्यो भएर गाइस म चाहिँ दिक्क भइसक्यो यार, के गरौँ के गरौँ भइरहेछ। त्यही हो, यहाँ पानीको धारा पनि रहेछ, एकछिन यसो न यहाँ रोकेर पानी सानी खाऊँ भनेको मान्छेहरू आइसक्यो। यस्तो बाटो छ कि यार, यस्तो बाटो छ कि यार, जाम पनि भइरहेछ, मेरो दाइहरू पनि गइसक्यो होला। के गर्नु, गाह्रै छ मलाई, गाह्रै छ मलाई। ठिक छ, केही छैन, लेट आउँदा पनि केही हुँदैन।
होइन, त्यो भएर यहाँ गेम छ। म यो बाटोमा छु,